हेलो साथीहरू, welcome back to my channel Rejina Rani vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। धेरै समयपछि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै सन्चै छु। अनि म चाहिँ यहाँ केही कामले गर्दा चाहिँ काठमाडौँ आएको थिएँ। अनि त्यसै क्रममा चाहिँ आज म चाहिँ यहीँ चाबेलमै एउटा त्यो बौद्धको त्यो के छ कि म चाहिँ तपाईँहरूलाई होइन त्यहीँ गएर देखाउँछु है साथीहरू। अब चाहिँ म यहाँबाट हिँडिसकेँ, मैले रुम लिएको होटेल हो कि यार साथीहरू। अनि म चाहिँ यहाँबाट निस्किसकेँ। ल साथीहरू, म चाहिँ रुमदेखि निस्किसकेँ होइन। यस्तै हातमा यो चाबी हल्लाउँदै, चाबी मैले फेरि त्यहाँ राख्नै दिएन कि राख्न दिए हुन्थ्यो। एक्लै बाटामा हिँड्दै भ्लग बनाउँदैछु म। कस्तो महान व्यक्ति छु म, हेर्नु कोही पनि छैनन्। अच्छा, म चाहिँ अहिले सिधै चाबेल चोक जाँदैछु। धेरै टाढा छैन, म बसेकोदेखि 2-3 मिनट लाग्छ। कति गाडीहरू गइ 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 आउँछन् कि। मोजा आयो सकेको 3 जोडी मोजा अरे साथीहरू त्यहाँ पछाडि। यहाँ साथी नआउनुको फाइदा यही हो कि एक्लै हिँड्नुपर्छ यसरी टोर्ल्याङ टोर्ल्याङ। साथी भए त साइड साइडमा हुन्थ्यो नि, यता र यता। साथी पनि छैन नि यार कोही नै होइन। मेरो कन्फिडेन्स लेभल चाहिँ होइन यति हाई छ कि म एक्लै होइन बाटामा नि भिडियो बनाएर हिँड्न सक्छु क्या। के भन्छन् अरे यस्तो कपडा लगाउने बुद्धिस्ट मान्ने नि, त्यही हो। ल बल्ल बल्ल म चोकनेर आउनेछ कि। ओ त्यो थोरै अगाडि त्यो पुल छ नि, हो त्यहीँनिर। अरूले सातो कपडा तातो कपडा लाएर निस्किन्छन् होइन, म त कुर्ता लाएर निस्केको छु कि। धन्न साथमा मोबाइल छ र साथी भन्ने चिज भएको छ। म जाने भन्ने ठाउँ चाहिँ होइन साथीहरू आइसक्यो कि यहीँ। अब आएको म देखाउँछु है। ऊ त्यहाँ पछाडि यहीँ त्यहीँ म जान लाग्यो। अहिले म तपाईँहरूलाई चाहिँ होइन ऊ त्यहाँ माथि चढेर चाहिँ देखाउँछु है। भित्र जाने अब बाटो पुरै प्याक हुन्छ क्या यार हिँड्दाखेरि पनि। ल आइसकेँ म चाहिँ यहीँ हो है, यहीँ आउँछु भनेर आएको थिएँ नि त म। यही पछाडि अब म यसको चक्कर लगाउँछु। नाम चाहिँ थाहा पाएन है साथीहरू, यहाँ के के भन्छ नि यसलाई यहाँ भनेर। फेरि चाबेल चोकदेखि चाहिँ चाबेल चोकमै छ भनौँ यो। हेर्न सक्नुहुन्छ परेवाहरू सस्तै छ। अब म यहाँ आएर के गर्छु थाहा छ, ऊ त्यो चक्कर लगाउँछु उता गएर। हातमा यो चाबी छोड्ने मान्छे नै कोही थिएनन् क्या, आफै बोकेर आएको छु म। म त आइसकेँ त एक चक्कर लगाएर। भिडियो बनाउने मान्छे पनि छैन नि यार। मैले यहाँ त भिडियो नै बनाएर जानुपर्ने भयो त यहीँ अड्डाउमा यसलाई। मोबाइल गर्नु लाग्यो मेरो है।
होइन, एक्लै जोडिरहेको छु। आन्टीले चाहिँ चारो छर्दै हुन्छ। परेवा। मैले चाहिँ होइन यहाँ भिडियो बनाइसकेँ यहाँनिर चाहिँ। अब म रुममा जान्छु। अब के गर्ने हो र, एक्लै नास्ता खान जानु भएन, लाजै मर्नु हुन्छ। लाज त मर्नु त हुन्न, तर पनि मलाई बेइज्जत लाग्यो एक्लै जाने। अनि सो त्यही भएर अब म सिधै मेरो रुममा जान्छु। आइया निस्किसकेँ म चाहिँ उताबाट। टाटा बाई। अनि यतातिर फेरि यस्तो जाम गाडीहरू हिँडिरहेको फेरि। कपालै कपाल छ नि त यतामा त। मैले अघि हजुरहरूलाई भनेको थिएँ नि, म त्यो के अरे उताको ऊ त्यो माथिको पुल कता गयो खै, ऊ त्यो पुल, औ त्यहाँ पुलमा गएर नि हजुरहरूलाई देखाउँछु माथिबाट चाहिँ कस्तो सिन देखिन्छ भनेर। हजुरहरू मजासँग हेर्नु होला बसेर। आइया म एक्लै हाँसिरहेको छु अनि एक्लै बोलिरहेको छु, मलाई नै अजिब लागिरहेको छ, अरूलाई झन् कति अजिब लाग्यो होला। अब म माथि चढ्दैछु। है टिभी चलिरहेको थियो, ट्याक्कै बन्द भयो। खुल्यो खुल्यो। हुन्छ होला नि। म त आएको ऊ यहाँ गएर आएको थिएँ। अनि फेरि म ऊ यहाँबाट हुँदा हुँदै ऊ तल जान्छु फेरि उता। हो त्यो रुख छ नि त साथीहरू, यही रुख हुनेर हो म जाने नि। आकाशको सबै। हो यता त पुरै तर पनि उडेको। सक्यो जताकतैको भ्रमण गरेर साथीहरू, अब सिधै रुममा जाने हो। कस्तो राम्रो रेस्टुरेन्ट रहेछ, एक्लै जान नमिल्ने। के भन्छन् के केही बुझ्दैन हौ म त। लुइँ पारेर तलतिर जाने छ फेरि। साथीहरू आजको भिडियो चाहिँ यति नै है। म चाहिँ यहीँ बाटामै इन्ड गरिदिन्छु के त्यो के भन्ने र, अब हामी फेरि म घर जान लागेको भिडियो देखाउने छु हजुरहरूलाई। त्यही हो,